संस्कृत भाषाको गुरु भनिने शब्द गु र रु अक्षर मिलेर बनेको छ। गुको अर्थ अन्धकार र रुको अर्थ अँध्यारोलाई हटाइदिने भन्ने बुझिन्छ। गुरु शब्दको अर्थले त्यस्ता मानिसलाई जनाउँछ जसले जीवनमा अन्धकारबाट उज्यालोतिर हामीलाई डोराउँदछ। गुरु पुर्णिमाको दिन वेदव्यासको जन्म भएको मानिन्छ। वेदव्यास ती व्यक्ति हुन् जसले महाभारतको रचना गरेका थिए। भारतवर्षमा असार पूर्णिमामा गुरु पुर्णिमा मनाउने चलन रहँदै आएको छ। गुरु पुर्णिमाको दिन मानिसहरू आध्यात्मिक गुरुहरूलाई विभिन्न कोसेलीहरू भेटी दिनुका साथै फलफुल मिठाई लिएर गुरु भेट्ने र शिष्यहरूलाई गुरुहरूले पनि आशीर्वाद दिने चलन रहँदै आएको छ। कतिपयले यस दिन विभिन्न मन्दिरहरू पुगेर दर्शन गर्ने तथा उपवास बस्ने गरेका हुन्छन् र आफ्ना गुरुहरूको सुस्वास्थ्य र दीर्घायुको कामना गर्ने गरेका हुन्छन्। भगवान शिवलाई यो सृष्टिको पहिलो गुरुको रूपमा लिइन्छ, किनभने गुरु पुर्णिमाका दिन सप्तऋषिहरूलाई योग सम्बन्धी पहिलो ज्ञान यसै दिन दिएको मानिन्छ। परापूर्वकालमा भारतवर्षमा माता-पिताले आफ्ना सन्तानहरूलाई जीवन र जगत सम्बन्धी ज्ञान पाउन सकोस् भनी गुरुकोमा पठाई ज्ञान आर्जन गराउने चलन रहँदै आएको छ। गुरु शिष्य परम्पराकै मार्फत श्लोक तथा श्रुतिहरूको मार्फत ज्ञान हस्तान्तरण हुँदै आएको छ। गुरु व्यास ऋषिको जन्म दिवस भएको हुँदा यस दिनलाई व्यास पूर्णिमा नामले पनि पुकारिन्छ। गुरु पुर्णिमाका दिन सम्पूर्ण गुरुहरू अरू दिनहरूमा भन्दा हजार गुणा बढी शक्तियुक्त हुने जनविश्वास रहँदै आएको छ। बौद्ध धर्मावलम्बीहरूले पनि यस दिनलाई धुमधामका साथ मनाउने गर्दछन्। यस दिन बुद्धले ज्ञान प्राप्त गरिसके पश्चात उत्तर प्रदेश भारतमा अवस्थित सारनाथमा पहिलोपल्ट आफ्नो प्रवचन दिएको हुनाले यही कुरालाई स्मरण गर्दै बौद्ध धर्मावलम्बीहरू यस पूर्णिमालाई धुमधामका साथ मनाउने चलन रहँदै आएको छ। गुरु ब्रह्मा, गुरु विष्णु, गुरु देव महेश्वर, गुरु साक्षात परब्रह्म तस्मै श्री गुरुवे नमः। अर्थात् गुरु ब्रह्मा हो, गुरु विष्णु हो र गुरु शिवशङ्कर हुन् र गुरु नै साक्षात परब्रह्म हुन्, उनै सद्गुरुलाई प्रणाम भनी शास्त्रमा उल्लेख गरेको पाइन्छ। संसारैभरिका हिन्दू, जैन र बुद्ध धर्म मान्ने मानिसहरू यस दिन धुमधामका साथ आफ्ना गुरुहरूप्रतिको सम्मान स्वरूप यस दिन गुरु पुर्णिमा मनाउँदछन्। जैन धर्ममा भगवान महावीरले यस दिन पहिलो शिष्य प्राप्त गरेको हुनाले जैन धर्मावलम्बीहरू यस दिनलाई धुमधामका साथ मनाउँदछन्। मानव जीवनमा गुरुको अति नै महत्त्व हुने भएको हुँदा आमा बाबुवा समान गुरुलाई स्थान दिएको छ। नेपाल र भारतमा पनि आजभोलि आफूलाई ज्ञान दिने शिक्षक र गुरुको सम्मान स्वरूप स्कुल तथा कलेजहरूमा विभिन्न कार्यक्रमहरू गरी गुरु पूजा गर्ने चलन रहँदै आएको छ।